अफगानिस्तानको दुखान्तको जिम्मेवार को हो? रुस, अमेरिका वा पाकिस्तान? परवेज हुडभोय। PBS news आवरमा दिएको पछिल्लो अन्तर्वार्तामा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले संयुक्त राज्य अमेरिकालाई लक्षित गर्दै भने, साँच्चै नै अफगानिस्तानमा भद्रगोल छ। सोही अन्तर्वार्तामा उनले अफगानिस्तानमा आक्रमण गर्नु पछाडि अमेरिकाको असली नियत के थियो भन्ने प्रश्न पनि उठाए। त्यस्तै अफगानी मिडियालाई दिएको अर्को अन्तर्वार्तामा उनले तालिबानले अफगानिस्तानलाई समर्थन गर्छ भन्ने आरोप पनि अस्वीकार गरे। सतही दृष्टिकोणबाट यो सत्य नै हो, तर नैतिकताको कोणबाट हेर्ने हो भने अफगानिस्तानमा भएको भद्रगोलको एकमात्र कारक अमेरिका होइन। अफगानिस्तानको वर्तमान दुखान्त सिर्जना हुनुमा अरू देशहरू खास गरी पाकिस्तानले पनि सघाएका छन्। एकपटक सोभियत सङ्घले अफगानिस्तानमा आक्रमण गर्दा ताका फर्कौँ, जतिबेला उसले पर्सियन खाडीको न्यानो पानीमा आँखा गाडिरहेको थियो भनिन्छ। सन् 1970को दशकमा यो भनाइ निकै प्रख्यात थियो। सन् 1979 डिसेम्बरमा सोभियत सङ्घले अफगानिस्तान कब्जा गरेपछि पाकिस्तान दोस्रो निशाना हो भनिन्थ्यो। रोनाल्ड रेगनको भाषामा शैतानी साम्राज्य र उसको ईश्वरविहीन नास्तिक साम्यवादीहरू गतिवान थिए, उनीहरूलाई रोक्नै पर्थ्यो। रेगनको विचारमा सहमत पाकिस्तानका पूर्व राष्ट्रपति जनरल मोहम्मद जियाउल हकले भनेकै थिए, पाकिस्तान र इस्लाम नैतिक रूपले नै खतरामा पर्यो। खासमा त्यतिबेला पाकिस्तान खतरामा छ भन्नु एउटा काल्पनिकी मात्र थियो। आफ्नो खस्कँदै गरेको अर्थतन्त्रका कारण सोभियत सङ्घसँग पर्सियाली खाडीको किनारातर्फ थप 800 किलोमिटर बढ्ने क्षमता पनि थिएन। बरु अर्को परिहास मञ्चन भयो। पाकिस्तानले अरब सागर किनारामा रहेको सहर ग्वादरबाट बडो उत्साहका साथ रातो कार्पेट बिछ्याएरै चिनियाहरूलाई स्वागत गर्यो। सोभियत सङ्घभन्दा थोरै फरक यी ईश्वरविहीन कम्युनिस्टहरू पवित्र जलसम्म पुग्दा पनि स्वर्ग खसेन। उल्टो जनरल जियाले कम्युनिस्टहरूबाट इस्लाम सुरक्षित रहने घोषणा गरे, जबकि उइगुर मुसलमान सुरक्षित थिएनन्। गुप्त गतिविधि। अफगानिस्तानमा सोभियत आक्रमणपछि के भयो भन्ने जगजाहेर छ। इस्लामाबादमा रहेको अमेरिकी दूतावासले अरब जगतबाट भर्ती गरिएका तालिम प्राप्त लडाकुको सहयोगले संसारकै सबैभन्दा लामो गुप्त गतिविधि थाल्यो। प्रशस्त पैसा र रसदपानीले पुष्ट पाकिस्तानका गुप्तचर संस्थाहरूले संसारकै पहिलो अन्तर्राष्ट्रिय जिहाद छेड्न अमेरिकी जासुसी संस्था सेन्ट्रल इन्टेलिजेन्सी एजेन्सी CIA लाई सघाए। नभन्दै सोभियत आक्रमणको एक दशकपछि पाकिस्तानको गुप्तचर संस्था इन्टर सर्भिसेस इन्टेलिजेन्स ISI का तत्कालीन प्रमुख जनरल हामिद गुलले पत्रकारहरू सामु बडो दम्भका साथ आफू र आफ्ना मानिसले सोभियत सङ्घलाई घुँडा टेकाएको घोषणा गरेका थिए। यसो सोचौँ त, त्यति बेला अमेरिकाले आफ्नो शीतयुद्धकालीन प्रतिद्वन्द्वी विरुद्ध उक्साउँदा पाकिस्तानले अस्वीकार गरेको भए के हुन्थ्यो? पाकिस्तानले सोभियत सङ्घको आक्रमणको प्रतिरोधमा सैन्य शक्ति निर्माण, सुदृढ र परिचालन गर्नुको साटो खुला छोडिदिएको भए के हुन्थ्यो होला? अफगानिस्तानमाथि विध्वंस खसेको यो समयमा यस्ता के हुन्थ्यो होला भन्ने खालका प्रश्नको वर्षा गर्ने हुटुटी रोक्नै सकिँदैन। त्यति बेला पाकिस्तानले अमेरिकालाई सोभियत सङ्घ विरुद्ध नसघाएको भए एउटा सम्भावित घटना हुन सक्थ्यो। अफगानी कम्युनिस्टहरू र सन् 1978 अप्रिलमा भएको सौर क्रान्ति 2-3 वर्षमा आफै पतन भएर जान्थ्यो। सोभियत सङ्घको सहयोगमा अफगानिस्तानको वामपन्थी दल जनप्रजातान्त्रिक पार्टीले राष्ट्रपति दाउद खान विरुद्ध सन् 1978 अप्रिल 27 र 28मा गरेको कुलाई सौर वा अप्रिल क्रान्ति भनिन्छ। त्यति बेला बढीमा सबैतर्फ केही हजार मानिस मर्ने थिए। कम्तीमा अहिले जस्तो 10 देखि 20 लाख मानिस मर्दैनथे, न त देश नै छेदविच्छेद हुन्थ्यो। त्यति बेला अफगानिस्तानका दुईवटा कम्युनिस्ट पार्टीहरू खल्क र परचमसँग निकै कम जनसमर्थन थियो। देशका अधिकांश सेना र प्रहरी राष्ट्रपति दाउद विरुद्ध गरिएको कुको विरोधमा थिए। त्यसमाथि यी दुई समूह नै एकअर्कासँग जुधिरहेथे। परचमका प्रभावशाली नेता बनेका हाफिजुल्ला अमिन एक सन्काहा हत्यारा थिए र उनको शासन 3 महिना मात्र टिक्यो। तथापि निसन्देह अफगानिस्तान यो युद्धमा एक्लै रहने थिएन। खल्क र परचम बीचको द्वन्द्व नियन्त्रण बाहिर हुन थालेपछि अधोगति उन्मुख क्रान्ति जोगाउन परचमका नेता बाब्रक करमललाई नेताको रूपमा स्थापित गरेर सोभियत सङ्घले हस्तक्षेप गरेको थियो। सोभियत सङ्घको यो हस्तक्षेप अमेरिकाका लागि खतराको सूचक हुन पुग्यो। अमेरिकाले अफगानिस्तान डोमिनो भएको दाबी गर्यो, जसको पतनले लहर।
सिर्जना गर्न सक्थ्यो। लहरै राखिएका सामानमध्ये सुरुको ढलेपछि सबै लहरै ढल्न थाल्छन्। यस्तो क्रियालाई डोमिनो इफेक्ट भन्ने गरिन्छ। वास्तवमा अमेरिकाले त्यो घटनालाई रुसको कमजोर बिन्दु उजागर भएको अवसरको रूपमा लिएको थियो। अनि त शीतयुद्ध सुरु भइहाल्यो। सन् 1985सम्ममा थकित सोभियतहरू अफगानिस्तान छोड्न तयार भए। रेगनको सरकार रिचर्ड पर्ले जस्ता रक्त पिपासुहरू सहायक रक्षा सल्लाहकारको रूपमा थिए। उनी अफगानिस्तान रुसलाई पाठ पढाउने थलो हो भन्ठान्थे। सोभियत सङ्घको पराजयसँगै उनीहरू वासिङटनमा प्रभावशाली हुन पुगे र अफगानिस्तान रुसको अप्ठ्यारो समस्या हो भन्ने कथा दोहोरिन थाल्यो। ठिक त्यति बेला पाकिस्तान भने अफगानिस्तानले बढाइदिएको आफ्नो महत्त्व र जहाजभरि ओसारिएको पैसामा मक्ख थियो। कतिसम्म भने जनरल जियाले सोभियत सङ्घले गरेको अफगान परित्यागको सहजीकरणको प्रस्ताव पनि ठाडै लत्याइदिए। सोभियत सङ्घपछिको तालिबान। आफ्नो शीतयुद्धकालीन प्रतिद्वन्द्वी पछि हटेपछि विजयी अमेरिका पनि त्यो विध्वंस भएको स्थानबाट पाखा लाग्यो। रेगनले व्हाइट हाउसमा न्यानो स्वागत गरेको मुजाहिद्दिन डेल्टा भेरिएन्टको रूपमा विकास होला भन्ने उसले कल्पना पनि गरेको थिएन। त्यो उत्परिवर्तित भाइरसले विश्व व्यापार केन्द्र ध्वस्त पारिदिएपछि अफगानिस्तानलाई सभ्य बनाउने र सोभियत सङ्घ विरुद्ध प्रयोग गरेको अतिवादी समूहलाई ध्वस्त पार्ने बाचाका साथ अमेरिका अफगानिस्तान फर्कियो। त्यसको 20 वर्षपछि छेद विच्छेद लडाकु भावना र क्षीण अभिमान लिएर अमेरिका एउटा खुट्टा खोच्याउँदै फर्किरहेछ। ठिकै भयो धेरैले भन्नेछन्, पक्कै पनि न्याय भएको छ, तर अपुरो अधुरो। अमेरिकाले हतारमै छोडेर हिँड्दा अफगानिस्तान नर्कको यात्रा गर्न बाध्य भएको छ। तालिबानले एकपछि अर्को गरी देशको ठूलो हिस्सा कब्जा गर्दै जाँदा शान्तिका लागि प्रयत्न हुने आशा पनि हराउँदै गएको छ। एकपटक काबुल सहर कब्जा भयो भने सन् 1996का दृश्य फेरि दोहोरिनेछन्, जतिबेला काबुलका सडक बत्तीहरूमा लास झुन्डिएका थिए। पुरुषहरू दारी पाल्न र दैनिक नमाज पढ्न बाध्य भएका थिए। महिलाहरूलाई पढ्न प्रतिबन्ध लगाइएको थियो र बुर्कामा कैद गरिएको थियो। अफगानिस्तानको यो दुखान्तका लागि मुख्यतः रुस र अमेरिका नै जिम्मेवार छन्। आम प्रचलित भनाइ जस्तै साँडेको जुदाइमा बाछाको मिचाई भयो, तर पाकिस्तान पनि दोषमुक्त छैन। जनरल मिर्जा असलम बेग मुख्य योजनाकार रहेको पाकिस्तानको अफगानिस्तान नीतिको एउटै ध्येय भारत विरोधी रणनीति मात्र हुन पुग्यो। त्यसैले नै दशकौंदेखि तालिबानी नेता, लडाकु र तिनका परिवारले आवास, स्वास्थ्य सेवा र पाकिस्तानबाट संरक्षण पाइरहे। हामीले पाकिस्तानले जतिसुकै यो तथ्य इन्कार गरे पनि कसैले विश्वास गर्दैन। अफगानिस्तान सभ्य मुलुक हुनका लागि इस्लामका आधारभूत मान्यताका साथै वाक स्वतन्त्रता, आवधिक निर्वाचन, शक्ति पृथकीकरण र मानव अधिकार सुनिश्चित भएको संविधानबाट शासन हुन जरुरी छ। संवेदनाहीन मानिसले शक्ति हत्याएर गर्ने शासनले देशलाई एउटा विध्वंसबाट अर्कोमा पुर्याउनेछ। सन् 2014को डिसेम्बरमा आर्मी पब्लिक स्कुलमा बच्चाहरूको हत्या गर्ने पाकिस्तानी तालिबान र अफगानी तालिबान सैद्धान्तिक रूपमा दाजुभाइ हुन्। पछिल्लोले काबुल कब्जा गर्न चाहन्छ, सम्भवतः सफल हुनेछ र पहिलो पनि इस्लामाबाद कब्जा गर्न चाहन्छ, तर आफ्नै आतङ्कवादी गतिविधिमा सन्तोष गरेर बस्नेछ। त्यसैले पनि दोस्रो तालिबानी सरकारको साटो अफगानिस्तानमा संविधान प्रदत्त प्रजातन्त्र लागू हुँदा मात्रै पाकिस्तानको दीर्घकालीन हित सम्भव छ।